हैन, कैयौँ मन्त्रीहरूले आज भाषण गर्ने भन्ने सुन्यो, म चाहिँ तलब लिँदैन भने तलब नलिएर के खान्छ? माटो खान्छ त्यसले? त्यो भनेको त त्यसलाई कतैबाट हिजो कमाएको छ नि त, भन्नुहोस् त। घमण्ड लाउने के, म तलब लिँदैन, तलब नलिएर के खाने? खरानी खाने? त्यो यस्तो यो घमण्ड हो कि यो तपाईँको जनतालाई भ्रम छर्ने कुरा हो भन्नुहोस् न। त्यसले के देखाउँछ भन्दा कुनै बेला तिनीहरूले अकुत सम्पत्ति कमाएका छन् भन्ने साबित गर्छ नि, हैन। त्यसकारण हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने यो धेरै नै गम्भीर कुराहरू छन् कि जनतालाई भुल भुलैयामा पारेर एकछिन भाषण गर्ने, उचाल्ने, पछार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने अनि देशलाई चाहिँ तल पार्ने।
सेवा सुविधा लिन्न भन्ने मन्त्रीहरूप्रति नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको टिप्पणी, कुनै बेला अकुत सम्पत्ति कमाएको हुन सक्छ। विद्रोह जेन्जीको, सरकार जेनएक्सको भन्दै विप्लवले जनाए कडा विरोध र आपत्ति। दर्शकवृन्द, समाचारमा स्वागत छ। सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीद्वय रामेश्वर खनाल र कुलमान घिसिङले सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। मन्त्रीहरूले सरकारी सेवा सुविधा र तलब भत्ता नलिने घोषणा गर्दा कतिपयले प्रशंसा पनि गरेका छन्। तर यसप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवको भने फरक धारणा छ। उनले यसलाई जनतामा भ्रम छर्ने अभिव्यक्ति भनेर व्याख्या गरेका छन्।
हैन। कैयौँ मन्त्रीहरूले आज भाषण गर्ने भन्ने सुन्यो, म चाहिँ तलब लिँदैन भने तलब नलिएर के खान्छ? माटो खान्छ त्यसले? त्यो भनेको त त्यसलाई कतैबाट हिजो कमाएको छ नि त, भन्नुहोस् त। घमण्ड लाउने के, म तलब लिँदैन, तलब नलिएर के खाने? खरानी खाने? त्यो यस्तो यो घमण्ड हो कि यो तपाईँको जनतालाई भ्रम छर्ने कुरा हो भन्नुहोस् न। त्यसले के देखाउँछ भन्दा कुनै बेला तिनीहरूले अकुत सम्पत्ति कमाएका छन् भन्ने साबित गर्छ नि, हैन। त्यसकारण हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने यो धेरै नै गम्भीर कुराहरू छन् कि जनतालाई भुल भुलैयामा पारेर एकछिन भाषण गर्ने, उचाल्ने, पछार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने अनि देशलाई चाहिँ तल पार्ने। अब तथ्याङ्क पेस गर्छ नेपाल माथि गयो माथि गयो, अनि तल हेरो त गाउँघर हेरो तल कङ्गाल भइरहेछ भन्नुहोस् न। यस्तो टाइपको जो खेल हुन्छ यस्तो खेल खेल्ने होइन कि हाम्रो देशलाई चाहिँ असल बाटोमा हिँडाएर सबै जनताले हो त हाम्रो जीवनमा परिवर्तन आयो, ल राम्रो भयो भन्ने बनाउने गरी सोध्नुपर्छ। सुशीलाजीलाई हाम्रो यो पनि शुभकामना छ, तपाईँ राम्रो गर्नुहोस् न, आइहाल्नुभयो महिला भन्नु, तपाईँ राम्रो गर्नुहोस्, त्योमा त आउने कोर्सको हिसाबले हाम्रो सहमति छैन, तर तपाईँ गर्नुहोस् न, अरू मन्त्रीहरूले पनि राम्रो गर्नुहोस्। तर यसको मतलब अर्कोको टाउकोमा दोष थुपारेर चाहिँ आफूलाई सही देखाउने कुरातिर होइन, होइन, राम्रो गर्नेतिरबाट सोच्नुपर्छ। योमा हाम्रो।
सुशीला कार्की नेतृत्वको सरकार विस्तार हुँदै गर्दा विप्लव कपिलवस्तुमा शहीद परिवारलाई घर हस्तान्तरण कार्यक्रममा व्यस्त थिए। सो कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले भने, मन्त्रीहरूले आज सोमबार भाषण गरेको सुने, म चाहिँ तलब लिँदिन भनेर। तलब नलिएर के खान्छ? माटो खान्छ त्यसले। विप्लव यतिमै रोकिएनन्। उनले थप व्याख्या गर्दै भने, त्यो भनेको त कतैबाट त्यसले कमाएको छ नि त, यो घमण्ड हो के? यो त जनतामा भ्रम छर्ने कुरा हो। यस्ता अभिव्यक्ति दिने व्यक्तिले कुनै बेला अकुत सम्पत्ति कमाएको हुन सक्ने विप्लवको बुझाइ छ। त्यसैले उनले भने, त्यसले के देखाउँछ भने त्यसले कुनै बेला अकुत सम्पत्ति कमाएको छ भन्ने साबित गर्छ। उनले यस्ता अभिव्यक्तिले जनतालाई भ्रम छर्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने गरेको सुनाए। हेर्नुहोस्, धेरै कुराहरू छ के जनतालाई भुलभुलैयामा पार्ने, उचाल्ने, पछार्ने, आफ्नो स्वार्थ सिद्धि गर्ने अनि देशलाई तल पारिदिने विप्लवले भने। उनले यस्ता खेल नखेलेर जनताको जीवनमा परिवर्तन आउने गरी काम गर्नुपर्नेमा जोड समेत दिएका थिए। हाम्रो देशलाई असल बाटोमा हिँडाएर सबै जनताले हाम्रो जीवनमा परिवर्तन आयो, राम्रो भयो भन्ने बनाउनेतिर सोच्नुपर्छ उनले भने। विप्लवले नेताहरू जनतातिर नफर्किएको र कार्यकर्तालाई उत्पादनसँग नजोडेकोमा असन्तुष्टि समेत जनाएका थिए। नेताहरू आफ्नो श्रम गर्नेतिर फर्केनन्, आफ्नो पार्टी र कार्यकर्तालाई उत्पादनतिर लगाएनन्। विप्लवले भने, सजिलै पैसा खोज्दै हिँड्दाखेरि विदेशीको एजेन्ट भएका छन्। कार्यक्रममा विप्लवले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूलाई राम्रो काम गर्न शुभकामना पनि दिए। सुशीलाजीलाई हाम्रो यो पनि शुभकामना छ, राम्रो गर्नुहोस् न, आइहाल्नुभयो, तपाईँले गर्नुहोस् न, अरू मन्त्रीहरूले पनि राम्रो गर्नुहोस् उनले भने। तर यसको मतलब अर्काको टाउकोमा दोष थोपरेर आफूलाई सही देखाउने कुरातिर होइन, राम्रो गर्नेतिरबाट सोच्नुपर्छ। कपिलवस्तुमा सोमबार आयोजित कार्यक्रममा महासचिव विप्लवले शहीद परिवार देवी माया विकलाई 3 कोठे घर हस्तान्तरण गरेका थिए। देवी मायाले सशस्त्र जनयुद्धमा आफ्ना दुई छोरा राजु र शङ्कर गुमाएकी थिइन्। उनका लागि नेकपा कपिलवस्तुले घर निर्माण गरिदिएको थियो। घर हस्तान्तरण कार्यक्रममा विप्लवले शहीदका सपनालाई बोकेर हिँड्ने प्रतिबद्धता जनाएका थिए। उनले भने, हाम्रो प्रतिबद्धता छ अन्तिमसम्म हाम्रा शहीदहरूका सपनालाई बोकेर हिँड्ने, हाम्रो देशको भविष्यलाई बोकेर हिँड्ने हाम्रो चाहना छ।
त्यो अनुसार नै हामीले मेहनत गर्छौँ। यसैबीच विप्लवले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारप्रति कडा विरोध जनाएका छन्। नेकपाका महासचिव विप्लवले भिडियो सन्देश जारी गर्दै विद्रोह जेनजीको तर सरकार जेन एक्सको भएको भन्दै विरोध जनाएका हुन्। उनले भनेका छन्, सम्पूर्ण नागरिकको प्रतीक्षालाई चिर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ।
आदरणीय जनसमुदाय तथा जेनजी मित्रहरू, सम्पूर्ण नागरिकहरूको प्रतीक्षालाई चिर्दै पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ। विद्रोह जेनजीको, सरकार जेन एक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनोटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक निहाल्ने निष्कर्षमा पुगेको छ। हामीले पहिले नै स्पष्ट गरेका थियौँ कि अन्तरिम सरकार आन्दोलनरत शक्ति, नागरिक समाज, सङ्घर्षरत राजनीतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्दछ। विभिन्न क्षेत्रबाट यो सुझाव नपुगेको होइन, परन्तु यसलाई जानाजान प्रवेश गराइएन या व्यवस्था गरियो। कसको दबाब या इसारामा यो गरियो विषय रहस्यपूर्ण छ, परन्तु यसमा गैरदलीय गैर वामपन्थी सोचले काम गरेको देख्न सकिन्छ। यसलाई सम्पूर्ण राजनीतिक क्षेत्रबाट अस्वीकार गरिएको छ, जनताले पनि स्वीकार्य छैनन्। वर्षौंदेखि भ्रष्टाचार, राष्ट्रघात, तस्करी, दलालीका विरुद्ध लडेका राजनीतिक शक्तिहरूलाई उपेक्षा गर्नु भनेको समस्यालाई निकास दिनु होइन, सङ्क्रमणकाललाई अझै लम्ब्याउनु र गिजोल्नु मात्र हो। हामीलाई चाहिएको सरकार र मन्त्रीमण्डल मात्र होइन, अपितु राज्यको पुनर्संरचना र संविधानको पुनर्लेखन पनि हो। राज्यलाई यथावत राखेर यसको निकास सम्भव छैन। तसर्थ आदरणीय जनसमुदायमा हाम्रो विशेष अपिल छ कि राज्यलाई अग्रगामी रूपान्तरण गर्नका लागि समयमा नै सचेत बनौँ। देशका सामु खडा भएका राष्ट्रिय स्वाधीनताको विशेष चुनौतीलाई गम्भीरतापूर्वक आत्मसात गरौँ। हाम्रो पार्टी देशको स्वाधीनता, आत्मनिर्भरता, जनअधिकार, नेपाली विशेषताको समाजवादको पक्षमा इमान्दारीपूर्वक डटिरहने प्रतिबद्धता व्यक्त गर्दछ।
उनले थपेका छन्, विद्रोह जेनजीको सरकार जेन एक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनौटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक निहाल्ने निष्कर्षमा पुगेको छ। आन्दोलनरत शक्ति, नागरिक समाज, सङ्घर्षरत राजनैतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ भन्ने सुझाव पुगे पनि यसलाई जानाजान व्यवस्था गरिएको विप्लवले बताएका छन्। त्यसैले राजनैतिक दल र जनताले यसलाई नस्वीकार्ने उनको भनाइ छ। कसको दबाब वा इसारामा यो गरियो विषय रहस्यपूर्ण छ, विप्लवले भनेका छन्, परन्तु यसमा गैरदलीय गैर वामपन्थी सोचले काम गरेको देख्न सकिन्छ। उनले अहिले सरकार र मन्त्रीमण्डल मात्र नभई राज्यको पुनर्संरचना र संविधानको पुनर्लेखन चाहिएको बताएका छन्। पुरानो राज्य प्रणालीलाई यथावत राखेर यसको निकास सम्भव छैन। तसर्थ आदरणीय जनसमुदायहरूमा हाम्रो विशेष अपिल छ कि राज्यलाई अग्रगामी रूपान्तरण गर्नका लागि समयमै सचेत बनौँ, विप्लवले भनेका छन्। देशका सामु खडा भएको राष्ट्रिय स्वाधीनताको विशेष चुनौतीलाई गम्भीरतापूर्वक आत्मसात गरौँ। उनले देशको स्वाधीनता, आत्मनिर्भरता, जनअधिकार र नेपाली विशेषताको समाजवादको पक्षमा इमान्दारीपूर्वक डटिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।